मापदण्ड अनुसार त पशुपतिनाथ मन्दिर पनि भत्काउने अब, किनभने बागमती खोलाकैबाट त छ त किनारमै छ पशुपतिनाथ मन्दिर, के गर्ने त, भत्काइदिने?
होइन, पशुपतिनाथ मन्दिरलाई पनि त्यस्तो पर्छ भने पशुपतिनाथ होइन
पर्छ त अब त्यो खोलाबाट मिटर नाप्ने हो भने त पशुपतिनाथ मन्दिर पर्छ, भत्काइदिउँ त्यसो भए।
होइन, अहिले तपाईँले र मैले भनेकै अधिकार छैन, त्यो त नापी ब्यागको डिजाइन अनुसार छ भने
नाप्दाखेरि त्यो 100% पर्छ यदि बागमती खोला किनारबाट नाप्ने हो भने
होइन, पर्छ भने होइन, पर्छ भने पशुपतिनाथ मन्दिरलाई के भने होइन, पशुपतिनाथ मन्दिरलाई के भनेदेखि भर्काउनु भन्दा सार्न सकिन्छ।
पनि भत्काइदिने। कसरी सार्ने भन्नु त मलाई, कसरी सार्ने त्यो मन्दिरलाई अलि मलाई बताइदिनु त।
पशुपति किन त्यो सार्न सकिन्छ नि, होइन, त्यो मापदण्ड कटाएर सार्न सकिन्छ, अथवा उतापट्टि त्यो किसिमको प्रक्रिया छ, अथवा उसले अर्कोतिर खोलालाई अलिकति लान सकिन्छ भने लान सकिन्छ। बचाउने कुरामा होइन, जस्तो के भने पशुपतिनाथ मन्दिरको दायाँ बायाँ दुवैतिर के भनेदेखि बागमती नदी नै हो।
खोलालाई कता लाने? त्यो बागमती नदी नै हो है, हो नि होइन?
हो हो,
भनेपछि एउटा कुनै सर्वसाधारण जनतालाई बागमती नदीको मापदण्ड कति मिटर हो सरकारले भनेको, त्यो लाग्छ भने मन्दिरलाई पनि लाग्छ भन्न खोज्नुभएको हो।
लाग्छ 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 लाग्छ।
अब त्यो मन्दिर के गर्ने त, हटाउने कि नहटाउने? सर्वसाधारणको जनताको घर त भत्काइसकियो, त्यो मन्दिर पनि हटाउने अब त्यसो भए कि नहटाउने?